आदरणीय श्रोताहरू, आज म हे युवा भन्ने नामक कविता लिएर आएको छु। यो ईन्दिरा छन्दमा रचना गरिएको छ र यसको रचनाकार हुनुहुन्छ छन्दकवि डिल्लीराज नेपालज्यू। छरर छर्कँदै राग ज्ञानको अमित पार्नका निम्ति याम भो। उठन ए युवा प्रात भइसक्यो, लगन पर्खँदै पैसा गइसक्यो, लगन पर्खँदै पैसा गइसक्यो। बल छ बाहुमा तिर्सना लिए, वचन कर्मका साथ बिउजिए। सृजनशील भई भाग्छ दासता, सकल एक भई जाग्छ भातृता, सकल एक भई जाग्छ भातृता। कलह द्वेषमा अल्झिँदा सधैँ, समय चिप्लिँदै मूल्यहीन भई। नवजवानका साथ कुल्चँदै, सकल सृष्टिको स्रोत गुम्छ है, सकल सृष्टिको स्रोत गुम्छ है। विगतका थिए वीरका कथा, मुलुक सिर्जने सृष्टि सम्पदा। जन्म जन्मको पुण्य सम्झँदै, सघन शिल्पमा जाग है युवा, सघन शिल्पमा जाग है युवा। जग जगाउनै जाग है युवा, रङ्ग रगाउनै लाग है युवा। गलत गाना चाहिँ त्याग है युवा, उठन देशको भाग्य भई युवा, उठन देशको भाग्य भई युवा। र यो हे युवा भन्ने कविता डिल्लीराज नेपालज्यूले लेख्नुभएको कविता अपरान्तिका छन्द अथवा कनक मञ्जरी छन्द अथवा ईन्दिरा छन्द पनि भनिन्छ यसलाई, र यसलाई गोपी छन्द पनि भनेको पाइन्छ। र आज यो कवितालाई छोड्दै यहाँहरू समक्ष के कस्तो भयो कविता वाचन, सर सल्लाह र सुझाव पाऊँ भन्दै आजको बसाइबाट म रमन भट्टराई बिदा चाहन्छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त नमस्कार, सुनिदिनु भएकोमा धन्यवाद।